आजको मेरो यो आइतबारे कविता श्रृङ्खलाको 14औं श्रृङ्खला म प्रस्तुत गर्न गइरहेको छु र यस श्रृङ्खलामा म मङ्पुकै एक सिद्धहस्त नारी हस्ताक्षर प्रमिला मुखियाको कविता पेश गर्न लागिरहेको छु। कविता पेश गर्न अघि, प्रस्तुत गर्न अघि म के भन्न चाहन्छु भने गत आइतबार मैले सुभद्रा बमजन एक नारी हस्ताक्षरको कविता प्रस्तुत गरेको थिएँ, मोनालिसा। उक्त कविता श्रृङ्खलामा मैले 12औं श्रृङ्खला भने, त्यो मेरो भुल भयो, हजुरहरूबाट क्षमा चाहन्छु। त्यो मेरो 13औं श्रृङ्खला थियो र आजको 14औं श्रृङ्खलामा म प्रमिला मुखियाको कविता जेब्रा क्रसमा पातहरूबाट, उहाँको कविता सङ्ग्रहबाट मैले उद्घोषणा धरतीमाथि उभिएर कविता शीर्षक कविता लिएको छु र उहाँको यो जातीय उद्बोधनमाथि लेखिएको कविता हुनपर्छ र यसलाई म प्रस्तुत गर्न अघि आदरणीय प्रमिला मुखियाको बारेमा भन्नुपर्दा उहाँ 11 जनवरी 1982 सालमा जन्मेकी थिइन्। उहाँको पेसामा उहाँ सरस्वती उच्चतर माध्यमिक विद्यालयका एक शिक्षिका हुनुहुन्छ र उहाँको पिताको नाम श्री रणबहादुर मुखिया र माताको नाम स्वर्गीय मनमाया मुखिया थियो। ल त स्वीकार्नुहोस् उहाँको कविता उद्घोषणा धरतीमाथि उभिएर। फरक सपना देख्न सिकाउनु बा, फरक सपना देख्न सिकाउनु बा, मलाई युद्ध लड्न सिकाउनु। फरक सपना देख्न सिकाउनु बा, मलाई युद्ध लड्न सिकाउनु। आकाश छुने सपना देख्नु छैन मलाई, आकाश छुने सपना देख्नु छैन मलाई, धरतीमाथि बाँच्नलाई सयौँ युद्ध लड्नु छ, धरतीमाथि बाँच्नलाई सयौँ युद्ध लड्नु छ। चर्किरहन्छ हरपल यहाँ म उभिएको भुइँ, चर्किरहन्छ हरपल यहाँ म उभिएको भुइँ। त्यसैले मेरो धरतीको निम्ति युद्ध लड्न सिकाउनु, त्यसैले मेरो धरतीको निम्ति युद्ध लड्न सिकाउनु, मान्छेको परिचय कोर्न सिकाउनु बा, मलाई युद्ध लड्न सिकाउनु। मान्छेको परिचय कोर्न सिकाउनु बा, मलाई युद्ध लड्न सिकाउनु। धरतीकै बगैँचामा पुतलीसम्म खेल्न नपाएको, धरतीकै बगैँचामा पुतलीसम्म खेल्न नपाएको, मलाई आकाश छुनु छैन। भाँडाकुटी खेल्दा खेल्दै मेरो धुरीमा खसेको सिङ्गो रातको कथा बोल्न सिकाउनु, सिङ्गो रातको कथा बोल्न सिकाउनु। एउटा कुरूप अनुहारको, एउटा कुरूप अनुहारको कालो भेद खोल्न सिकाउनु बा, मलाई युद्ध लड्न सिकाउनु बा, मलाई युद्ध लड्न सिकाउनु। मलाई ताराहरू बटुल्ने रहर छैन, मलाई ताराहरू बटुल्ने रहर छैन। चिचिलादेखि ढल्दै गरेको बुढो बोटसम्मको, चिचिलादेखि ढल्दै गरेको बुढो बोटसम्मको धरतीको फुल अन्जुलीमा उठाउने रहर छ, धरतीको फुल अन्जुलीमा उठाउने रहर छ। आँधी हुरी झेल्नु परेको पिपलको रुखको, आँधी हुरी झेल्नु परेको पिपलको रुखको धैर्य मलाई सिकाउनु, मलाई मेरो अनुहार खोज्नु सिकाउनु बा, मलाई युद्ध लड्न सिकाउनु। मलाई मेरो अनुहार खोज्नु सिकाउनु बा, मलाई युद्ध लड्न सिकाउनु। आकाश जति फैलिनु छैन मलाई, आकाश जति फैलिनु छैन मलाई, न त हिमाल जति नै अग्लो उभिनु छ, न त हिमाल जति नै अग्लो उभिनु छ। मेरो सपना देख्ने आँगनसम्म सुरक्षित छैन यहाँ, मेरो सपना देख्ने आँगनसम्म सुरक्षित छैन यहाँ। एउटा निबिड कालो रातलाई झरी, एउटा निबिड कालो रातलाई झरी मेरै बिहानी कोर्न देऊ। अन्धाधुन्दको आँखामा ज्योति छर्न सिकाउनु बा, मलाई युद्ध लड्न सिकाउनु। अन्धा युगको आँखामा ज्योति छर्न सिकाउनु बा, मलाई युद्ध लड्न सिकाउनु। धन्यवाद। र हजुरहरू सम्पूर्णलाई मेरो यो आइतबारे कविता श्रृङ्खलाको मनसाय, यसको उद्देश्य मैले भन्दै आइरहेको छु। आज हाम्रो समाजमा साहित्य प्राय मरणासन्न अवस्थामा छ, हाम्रो साहित्यहरू फस्टाउन सकेको छैन। यसको मूल कारण हो हामीले सनै सनै हाम्रो जातिको अस्तित्व, हाम्रो जातिको संस्कृति, हाम्रो जातिको गौरवलाई भुल्दै गएको छौँ र यसलाई हामीले फर्काइ ल्याउन पर्छ भन्ने मेरो एउटा सन्देश यो आइतबारे सृङ्खला, यो आइतबारे कविता सृङ्खला। यहाँ मैले आफूलाई कसैमाथि, कसै समक्ष हाइलाइट गर्नु छैन, तर हाम्रो साहित्यलाई यसरी धराशायी हुनुदेखि बचाउनु छ। र सम्पूर्णलाई यो कविता सुनेर, यसलाई हेरेर, यसलाई मनन गरेर हाम्रो साहित्यलाई, साहित्यकारहरूलाई जनमानससम्म लिएर जानुहोस्। यही नै मेरो उद्देश्य रहेको छ र यसलाई मन पराइदिनु हुनेछ र लाइक र सेयर पनि गरिदिनुहुनेछ। धन्यवाद।